पनि हामीले परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रभु येशू ख्रीष्टको नाउँमा हामीले साँच्चै नै जितेका छौँ। आमेन। र पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा तपाईँहरूले पानीको बप्तिस्मा लिनुभएको छ। अनि तपाईँहरूलाई एकदमै परमेश्वरको सुरक्षा, परमेश्वरको आशिष, परमेश्वरबाटको शान्ति, परमेश्वरबाटको तपाईँहरूको जीवनमा सफलता र उन्नति, आत्मिक उन्नतिमा सधैँभरि बढिरहेका हुन्। आमेन। र जति पनि हामी भेला भएका थियौँ, हामी कम्ती थियौँ है, कसैलाई पनि हामीले भनौँ, हामी यसो भेला भयौँ। अनि है, हामी भेला भइकन हामीले पानीको बप्तिस्मा दिने काम गऱ्यौँ। र एल्डर बाउ, डिकन बाउ, अनि जति पनि नानीहरू जानुभएको थियो, हाम्रो भेना, अनि जति पनि उहाँको परिवार, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। र हामी मिलेर परमेश्वरको काम गरिरहेका छौँ, परमेश्वरको कामतर्फ हामी अघि बढिरहेका छौँ। र अब हामी परमेश्वरको वचनतर्फ हामी अघि बढ्नेछौँ। 12 बज्नु 20 मिनट छ, समयले डाँडा काटिसकेको छ। हामी ढिलो नगरिकन परमेश्वरको वचनमा जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुजी, म प्रार्थना गर्छु येशूको नाउँमा, तपाईँको वचनको समय भएको छ। हामी तपाईँको जीवित वचनलाई सुन्छौँ। प्रभु, हामी बाहिरभित्र नगरिकन, हामी अटेरी नभइकन प्रभु, हामी ढुक्क भएर तपाईँको वचन हामी सुन्छौँ। साँच्चै नै प्रभु, तपाईँको वचन जब हामी सुन्छौँ भने हामी आफूलाई आफूलाई धोका दिँदैनौँ, तर तपाईँको वचन सुनेर त्यसलाई हामी व्यवहारमा हामी उतार्नेछौँ। अनि हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा तपाईँको ठुलो आशिष आएका होस्। अनि हाम्रो जीवनबाट सधैँ नै तपाईँलाई महिमा भएको होस् भन्दै सबै कुरो तपाईँको हातमा जिम्मा दिन्छु येशूको नाममा। आमेन। हालेलुया। हामी वचन सुन्छौँ है, र हामी बाहिरभित्र गर्ने छैनौँ। नानीहरू पनि चल्दैन, अघि पछि हेर्दैन। र हामी परमेश्वरको वचनलाई हामी यहाँ बसिकन केही समय हामी सुन्नेछौँ। गर्मीको मौसम भए तापनि, जेसुकै भए तापनि हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। परमेश्वरको वचनमा जरा गाडेर खडा हुनपर्छ। परमेश्वरको वचनमा जरा गाडेर खडा हुनपर्छ भन्ने कुरा हामी सुन्छौँ। ल, यो विषय कसरी चाहिँ परमेश्वरको वचनमा जरा गाड्नुपर्ने, खडा हुनपर्ने भनेर सोच्नु हुँदै होला। परमेश्वरको वचनमा जरा गाडिकन हामी खडा हुनुपर्छ। जसमा कि एउटा रुख, एउटा सिङ्गो रुख हामी जब देख्छौँ भने त्यसको जरा जमिन भित्रभित्र, जमिन मुनि मुनि त्यसको जरा गएको हुन्छ। अनि त्यसको जरा जब जमिन मुनि मुनि पर परसम्म पुग्छ भने हावा आउँदा, बतास चल्दा, हुरी चल्दा, पानी पर्दा, घाम लाग्दा त्यो कहिले पनि ढल्न सक्दैन। किनभने त्यसको जरा चाहिँ जमिन मुनि मुनि पर परसम्म पुगेको हुन्छ। अनि त्यो रुख एकदमै खडा भएर अटल रहन सक्छ। आमेन। त्यसरी नै हामी विश्वासीको जीवनमा, हामी क्रिस्चियनहरूको जीवनमा परमेश्वरको वचनमा चाहिँ हामीले जरा गाड्नपर्छ। परमेश्वरको वचनमा के गाड्नुपर्छ अरे? जरा गाड्नपर्छ। अनि जरा मात्र गाड्ने होइन, तर हामी खडा पनि हुन सक्नुपर्छ। कोही बेला विभिन्न प्रकारको समस्या आइपर्छ, विभिन्न प्रकारको सङ्कट दुःखहरू आइपर्छ, तर त्यति बेला हामी खडा हुन, जरा मात्रै टक्रक्क गाडेको छ भने हामी खडा हुन सकेनौँ भने समस्या, बाधा, कष्ट, परीक्षा आउँदाखेरि हामी ढली पठाउँछौँ। तर परमेश्वरको वचनमा जरा गाडेर जब हामी खडा हुन्छौँ भने नि, कुनै पनि समस्याले, कुनै पनि हुरी बतासले, कुनै पनि आएको सङ्कटले, खेदोले, अनिकालले, विभिन्न प्रकारको सतावटले कहिले पनि हामीलाई हाम्रो आत्मिक जीवनमा लडाउन सक्दैन। तर हाम्रो जीवनमा परमेश्वरको वचनमा जरा गाडेर खडा हुन सक्नुपर्छ। आमेन। र हामी यो विषयलाई हामी हेर्दैछौँ, यो विषयलाई हामी हेर्दैछौँ। भजन सङ्ग्रह 16:11 पदलाई हामी खोलिकन पढ्नेछौँ। जसले भेटे पनि पढ्न सक्नुहुनेछ।
तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ।
गदगद पार्नु।
तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ।
आमेन। आमेन। जब हामी वचनमा जरा गाडेर खडा हुन्छौँ भने नि, यहाँनिर परमेश्वरको वचनले तपाईँ अनि मलाई यसरी सल्लाह दिँदछ, सुझाव दिँदछ। परमेश्वरको वचनले यसरी तपाईँ अनि मलाई चुनौती दिँदछ। यहाँनिर परमेश्वरको वचनले यसरी भन्दछ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ र तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु भएको छ र तपाईँको दाहिने बाहुलीमा अनन्तको आनन्द छ भनिकन। यो कुरो हाम्रो जीवनमा देखा पर्नको निम्ति यो परमेश्वरको वचनले भजनसङ्ग्रह 16:11 पदले भनेको वचन तपाईँ अनि मेरो जीवनमा पुरा हुनको निम्ति चाहिँ तपाईँ अनि मैले वचनमा जरा गाड्नुपर्छ अनि हामी खडा हुनुपर्छ। तब चाहिँ हाम्रो जीवनमा परमेश्वरको आनन्दमा हामी गदगद भएर रमाउन सक्छौँ। तब चाहिँ हामी परमेश्वरको उपस्थितिमा हामी भन्न सक्छौँ, साँच्ची नै तपाईँको दाहिने बाहुलीमा चाहिँ अनन्तको आनन्द छ भनेर हामी त्यति बेला घोषणा गर्न सक्छौँ है। जसमा कि एउटा मेरो जीवन भएको गवाई है, आजभन्दा 1.5 वर्ष अगाडि जब म के अरे मेरो घाँटी दुखेको कारणले गर्दा अनि प्रेसरहरू पनि बढेछ र म बिर्तामोड हस्पिटल गएँ देखाउनको निम्ति। अनि म जब त्यहाँनिर गएँ तब डक्टरले मलाई यहाँ आउन सर के भयो भन्नुभयो। अनि म गएर अगाडि बसेँ। अगाडि बसेर उहाँले मेरो प्रेसर चेक गर्नुभयो। प्रेसर चेक गरिसकेपछि उहाँले मलाई यस्तो हेर्नुभयो, यस्तो हेर्नुभयो। अनि हेरिसकेको बादमा मैले उहाँलाई सोधेँ, सर के भयो भनेर मैले बिस्तारै सोधेँ। अनि उहाँले मलाई हेरेको हेरेको गर्नुभयो एकछिन, 3-4 मिनट जति मेरो अनुहारमा उहाँले हेरिरहनु भयो। मलाई अप्ठ्यारो लाग्यो, किन हेरिरहनु भयो होला भनेर मलाई अप्ठ्यारो लाग्यो। अनि उहाँले पछि भन्नुभयो, 3-4 मिनट मेरो अनुहारमा हेरिसकेको बादमा उहाँले मलाई भन्नुभयो, सर तपाईँले के खानुहुँदैछ? मैले सिधै भने, साधारण रूपमा मैले भने, म खाना खान्छु, सब्जी खान्छु, भात खान्छु, दाल खान्छु। मैले सिम्पल रूपमा भने, होइन सर तपाईँले यस्तो पिउनु हुँदो रहेछ चोर भने। म छक्क परेँ, अरे यस्तो पिउनुहुन्छ भन्छ। म छक्क परेँ, म पिउँदिनँ त भने। होइन तपाईँले सर यस्तो पिउनुहुन्छ जोड भने। म पिउँदिनँ भने। अनि तपाईँले रक्सी खानु छोड्नुहोस्, तपाईँले बियर पिउनु छोड्नुहोस्, तपाईँले माछा मासु खानु छोड्नुहोस्, अनि तपाईँ सिम्पल खाना खाएर जिउनुहोस्, नत्र भने तपाईँको प्रेसर बेसी बढेको छ, हाईमा हाई छ, लोमा लो छ, अनि तपाईँको मुटुमा चाहिँ तपाईँको मुटुमा एट्याक गर्छ, अनि तपाईँको मुटुलाई एट्याक गरेको कारणले गर्दा तपाईँ हार्ट एट्याक भएर मर्नु सक्नुहुन्छ भनेर डाइरेक्ट भन्ने डक्टरले मलाई। म छक्क परेँ, म रक्सी पनि खाँदिनँ, बियर पनि पिउँदिनँ, अरे मलाई किन रक्सी खानु छोड, बियर पिउनु छोड, माछा मासु खानु छोड भन्यो। म छक्क परेँ। अनि त्यसो भने मैले के गर्नुपर्ने सर, म त एउटा क्रिस्चियन हो, म त रक्सी ज्यादा खाँदिनँ त भनेर मैले भने। म रक्सी जहाँ खाँदिनँ त, म त क्रिस्चियन हो त सर भनेर मैले सिधै भने डक्टरलाई। अनि उहाँले भन्नुभयो, यदि तपाईँको प्रेसर हाईमा हाई, लोमा लो भयो भने तपाईँ 1 वर्षभित्र मर्नुहुन्छ भने मलाई। म छक्क परेँ, 1 वर्षभित्रमा तपाईँ मर्नुहुन्छ भने, तपाईँको प्रेसर हाईमा हाई भयो, लोमा लो भयो भने चाहिँ तपाईँको प्रेसरको ब्यालेन्स मिलेन भने चाहिँ तपाईँ मर्नुहुन्छ 1 वर्षभित्रमा भने। म छक्क परेँ। मैले आएर मेरो श्रीमतीलाई पनि मैले सुनाएन, डक्टर मलाई दबाई दिएको छ बस त्यति मात्रै है। मैले भने मेरो व्यक्तिगत मैले प्रभुसँग प्रार्थना गर्नु थिएँ, प्रभु म तपाईँको सेवक हो, म तपाईँको काम गर्नको निम्ति खडा भएको छु, म तपाईँको राज्यको निम्ति म चुनिएको, म तपाईँको काम गर्नको निम्ति खडा भएको, मलाई डक्टरले के भनेको यस्तो? मैले टेन्सन केही लिइनँ, म टेन्सन पनि लिइनँ, केही पनि भनिनँ, मेरो श्रीमतीलाई पनि मैले सुनाइनँ, परिवारलाई पनि मैले सुनाइनँ। तर यति हो, मैले आएर मेरो श्रीमतीलाई भने मैले अब माछा मासु चाहिँ कम गर्नुपर्छ अरे है, तर माछा मासु कम गर्नुपर्छ अरे भने अस्ति पनि डक्टरले भने घाँटीको दबाई खाँदै गर्दा 3 महिनासम्म चाहिँ माछा मासु नखानु भने मैले 1 हप्ता मात्रै बारेँ। त्यहाँदेखि फेरि लगातार उता जान्छु मासु नै दिन्छ, उता जान्छु मासु नै दिन्छ, यता घर जान्छु मासु नै दिन्छ। अनि अगाडि मासु आएपछि चाहिँ बार्छु भन्दाखेरि चाहिँ मनै मान्दैन रहेछ। अनि डक्टरले मलाई 1 वर्ष मात्र बाँच्छ भनेको थियो, यस्तै भयो भने प्रेसर हाईको हाई लोको लो भयो भने चाहिँ तपाईँ हार्ट एट्याक भएर मर्नु सक्नुहुन्छ भनेको थियो। तर परमेश्वरलाई धन्यवाद, परमेश्वरको वचनमा म रहेको कारणले गर्दाखेरि, परमेश्वरको वचनमा जरा गाडेको कारणले गर्दा, परमेश्वरको वचनमा खडा हुन सकेको कारणले गर्दा परमेश्वरले मलाई अहिलेसम्म जीवित राख्नु भएको छ। आमेन। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। समस्याको बेलामा, दुःखको बेलामा, कष्टको बेलामा मानिसले त बाँच्दैनस् भनेर डेथ दिएको बेलामा पनि यदि तपाईँ अनि म परमेश्वरको वचनमा जरा गाड्छौँ र खडा हुन्छौँ भने नि परमेश्वरले तपाईँ अनि मलाई जीवन दिनुहुन्छ। आमेन, आमेन। परमेश्वरले तपाईँ अनि मलाई के दिनुहुन्छ अरे? जीवन दिनुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई सामर्थ दिनुहुन्छ। अनि भजन सङ्ग्रह 16:11 पद अनुसार परमेश्वरको वचनले के भनेको छ यहाँनिर? के हुन अरे हामी उहाँको आनन्दमा के हुन अरे? गदगद हुनु। उहाँको आनन्दमा, परमेश्वरको आनन्दमा तपाईँ अनि म चाहिँ गदगद हुन भनेको छ। त्यसै यो बाइबलले भनेको हो। बाइबलले त्यसै यहाँ लेखेको हो। बाइबलको वचनमा त्यसै लेखेको हो यो होइन प्रिय मित्र। तर जब समस्याको बेलामा, दुःखको बेलामा, कष्टको बेलामा, बिमारको बेलामा, अभावको बेलामा, सबै कुरोले हामीलाई साथ छोडिदिएको बेलामा जब परमेश्वरको वचनमा तपाईँ अनि म चाहिँ जरा गाडेर खडा हुन्छ भने नि परमेश्वरको वचनले यहाँनिर तपाईँ अनि मलाई सिकाउँदछ, चुनौती दिँदछ, उत्साह गराउँदछ। हो, यहाँनिर यसरी भन्दछ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ र तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु भएको छ अनि तपाईँको दाहिने बाहुलीद्वारा म अनन्तको आनन्द पाउँछु भनिकन। प्रिय मित्र, परमेश्वरको वचन त्यसै खेलाची छैन। परमेश्वरको वचन त्यसै लडतडको छैन। परमेश्वरको वचन कतिजना प्रभुको दासहरूले भन्दछ नि, परमेश्वरको वचन चाहिँ सबै सत्य छैन, झुटो छ भनिरहेको छ। अनि आज धेरै बवाल मचिरहेको छ क्रिस्चियन जगतमा। कतिजना पास्टरले भनिरहेछ परमेश्वरको वचन चाहिँ सबै सत्य छैन, एक दुईवटा मात्र सत्य छ भनिरहेको छ। अनि क्रिस्चियन जगतमा आज हर फेसबुक युट्युबतिर हामी हेर्छौँ भने यो कुरो के भनेको भनेर हल्ला मचिरहेको छ। तर आजको दिनमा म भन्न चाहन्छु, तपाईँ अनि म चाहिँ परमेश्वरको सत्य वचनमा रहनुपर्छ, परमेश्वरको सत्य वचनमा जरा गाडिनुपर्छ अनि परमेश्वरको सत्य वचनमा जरा गाडेर हामी खडा हुन सक्नुपर्छ। आमेन, आमेन। तब झन् परमेश्वरको वचनले सिकाउनु भए अनुसार उहाँको उपस्थितिमा तपाईँ अनि म चाहिँ आनन्दले गद गद हुँदै रमाउँदै परमेश्वरलाई हामी प्रशंसा चढाउन सक्छौँ, परमेश्वरको हामी आराधना गर्न सक्छौँ। आमेन। भजन सङ्ग्रह 138:3 पद पनि पढ्नुहोस् त। भजन सङ्ग्रह 138:3 पद।
जब मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई जवाब दिनुभयो, तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। आमेन।
फेरि बिस्तारै पढ्ने त आशिष, पढ।
जब मैले तपाईँलाई पुकारेँ,
जब मैले तपाईँलाई पुकारे,
तपाईँले मलाई जवाब दिनुभयो,
तपाईँले मलाई जवाब दिनुभयो,
तपाईँले मलाई साहसी
तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो।
र आँटिलो पार्नुभयो।
आमेन, आमेन। यो परमेश्वरको वचनले के भनेको त? यो जब हामी वचनमा जरा गाड्छौँ र वो वचनमा हामी खडा हुन्छौँ भने नि परमेश्वरले हामीलाई कमजोर बनाउनुहुन्न, परमेश्वरले हामीलाई दुर्बल बनाउनुहुन्न, परमेश्वरले हामीलाई लाथालिङ्ग जीवन जिउनको निम्ति बनाउनुहुन्न। हामी कमजोर भएर लाथालिङ्ग जेसुकै होस्, म त मेरो जीवन खोइ त हौ यस्तै छ, म त जहिले तहिले बिमारको बिमार, खोइ त हौ म त कहिले पनि चङ्गाइ नहुने रहेछु, म त यस्तो। तपाईँ कस्तो हुनुहुन्छ? म त बिमार छु, जहिले तहिले बिमार छु। तर यहाँ वचनले के भनिरहेको छ? परमेश्वरको वचन भजन सङ्ग्रह 138:3 पदले यहाँनिर तपाईँ अनि मलाई चुनौती दिँदछ। जब तपाईँ अनि म परमेश्वरको वचनमा जरा गाड्छौँ र खडा हुन्छ भने परमेश्वरको वचनले यसरी चुनौती दिँदछ, जब मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई जवाब दिनुभयो, तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो भनेको छ। के तपाईँ अनि म साहसी र आँटिलो नहुने? नहुने? तर हामी वचन त सुन्छौँ नि, तर के गर्नु, जब निक्लेर जान्छौँ, म त के हो जहिले तहिले बिमार, तपाईँ कस्तो हुनुहुन्छ भाइ, तपाईँ कस्तो हुनुहुन्छ बहिनी, तपाईँ कस्तो हुनुहुन्छ दिदी, तपाईँ कस्तो हुनुहुन्छ, म त खोइ के गर्नु जहिले तहिले बिमार, अलिअलि बिमारी नै छु नि, जहिले तहिले त्यो। तर परमेश्वरको वचनले यहाँनिर भन्छ, परमेश्वरले त उहाँले त तपाईँ अनि मलाई त साहसिलो र आँटिलो पो हुँ भन्नुहुँदैछ त। तर तपाईँ अनि मेरो जवाब चाहिँ कस्तो छ? भाइ तपाईँ कस्तो हुनुहुन्छ? म त के हो अलिअलि बिमारी छु नि, म त के हो कमजोरी नै छु नि। बहिनी तपाईँ कस्तो हुनुहुन्छ? म त खोइ केही गर्नु सक्दिनँ हौ, म त कमजोर छु। तपाईँ अनि मेरो उत्तर जहिले पनि यही भइरहेको हुन्छ। तर परमेश्वरको वचनले तपाईँ अनि मलाई चुनौती दिँदछ, साहसी हो, आँटिलो हो, परमेश्वरको वचनमा जडागाड अनि खडा हो भनिकन परमेश्वरले चुनौती दिँदछ। के आज तपाईँ अनि म खडा हुँदैछौँ कि त? परमेश्वरको वचनमा तपाईँ अनि म के जरा गाड्दैछौँ कि त? के तपाईँ अनि म परमेश्वरको वचनद्वारा साहसिलो र आँटिलो हामी हुँदैछौँ कि त? यो चुनौती आजको दिनमा तपाईँ अनि ममा छ।
जहिले तहिले ममा केही छैन, जहिले तहिले म बिमारी छु, उल्टा मात्रै सोचे क्या, उल्टा मात्रै सोचे। तर कोही कोही बेला हामी सुल्टो पनि सोचौँ न, कोही कोही बेला हामी भनौँ न, म ठिक छु, प्रभुले मलाई चङ्गाइ दिनुभएको छ, म प्रशस्तमा छु, प्रभुले मलाई प्रशस्त दिनुभएको छ। आमेन। कोही कोही बेला हामी भनौँ न त्यो कुरोहरू पनि, तब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई के गर्नुहुनेछ? साँच्ची नै परमेश्वरले प्रशस्तमा परमेश्वरले राख्नुहुनेछ अनि उहाँको वचनमा उहाँले हामीलाई अडन दिनुहुनेछ। आजको दिनमा यो चुनौती तपाईँ अनि ममा। युएसएमा एकजना पास्टर हुनुहुन्थ्यो पहिला है, मैले एउटा किताब पढ्दै थिएँ अनि उहाँले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो रहेछ, एकदमै शक्तिशाली प्रचार गर्ने पास्टर भयो, एकदमै शक्तिशाली प्रचार गर्नुहुने। उहाँले जब प्रचार गर्दै जान्छ मण्डलीमा प्रचार गर्दै जाँदाखेरि चाहिँ मण्डलीको विश्वासीहरू चाहिँ उफ्रुङ उफ्रुङ लाग्ने। जब उहाँले प्रचार गर्दै गर्छ अगाडिबाट मण्डलीहरू उफ्री उफ्री हालेलुया भन्दै कराउनु मन लाग्ने, यस्तो जोसिलो आत्मामा यस्तो शक्तिशाली प्रचार गर्ने। तर उहाँले जहिले पनि एउटा कुरा भन्थ्यो अरे, म त 40 वर्ष नाग्छु कि त हौ, 40 वर्ष म पुग्छु कि त हौ, 40 वर्षभन्दा अगाडि म मरेर जान्छु होला, म त वचन त प्रचार गर्छु नि, ओ मैले वचन प्रचार गर्दै गर्दाखेरि आत्माको उपस्थित हुन्छ नि, मैले वचन प्रचार गर्दै गर्दाखेरि परमेश्वरको उपस्थित आउँछ नि, तर म 40 वर्ष नाङ्छु कि त। जहिले पनि उसको मुखमा त्यही, जहिले पनि उसको मुखमा त्यही हुन्थ्यो अरे। तर वचनले भन्छ यहाँनिर भजन सङ्ग्रह 138:3 पदले साहसी र आँटिलो हुनु, यो कुरो उहाँले बिर्सी पठाएछ है, यो कुरो उहाँले बिर्सी पठाएछ। अनि उहाँले जहिले पनि भने म 40 वर्ष नाङ्छु नि त, 40 वर्ष म पार गर्नु सक्छु नि त, म त मरि पो हाल्छु होला। र त्यो भन्दा भन्दै, त्यसो भन्दा भन्दै जब उहाँ 38 पुग्यो नि, 37 पुरो पुगेर 38मा लाग्यो नि, उहाँ साँच्ची नै उहाँको मृत्यु भएछ। उहाँ साँच्ची नै उहाँ मृत्युमा पुग्न पर्यो, किनभने उहाँले भनेको थियो परमेश्वरको वचनलाई उहाँले वास्ता गरेन। उहाँले वचन प्रचार त गर्नुहुन्थ्यो, शक्तिशाली रूपले वचन प्रचार गर्नुहुन्थ्यो, तर उहाँको घोषणा चाहिँ के थियो? म 40 वर्ष पार हुन सक्दिनँ, म 40 वर्ष नाङ्न सक्दिनँ, 40 वर्ष पुग्नुभन्दा अगाडि नै म मर्छु होला। अनि 38 जब लाग्यो नि, 37 पुगेर तब उहाँ साँच्ची नै उहाँलाई प्रभुले उठाउनु भएछ। आज तपाईँ अनि म कस्तो बोल्दैछौँ? के परमेश्वरको वचन अनुसार परमेश्वरको वचनमा जडा गाडेर, परमेश्वरको वचनमा जडा गाडेर खडा हुँदैछौँ के त? परमेश्वरको वचनमा जडा गाड्ने विश्वासी, परमेश्वरको वचनमा जडा गाडेर खडा हुने विश्वासीको बोली कस्तो छ आज? के आज हामी साहसी र आँटिलो हुँदैछौँ? यो चुनौती तपाईँ अनि ममा आएको छ। अनि अन्तमा एउटा पदलाई पढिकन म अन्त गर्नेछु। यशायाह 35:10 पदलाई हामी पढौँ न। यशायाह 35:10 पद, 12 बजिसकेको छ, म अन्त गर्नेछु। यशायाह 35:10।
अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्, तिनीहरू सियोनमा गाउँदै बस्नेछन्। सदा सर्वदाको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ। तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछन्।
आमेन, आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नु। हालेलुया, हालेलुया। म जति पनि कराउनु, म बिहान मैले चिया मात्रै खाएको है। हालेलुया। म जतिको पनि कराउनु भएन, अझै यो छप्पर उड्यो हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अनि तपाईँहरूलाई पनि धन्यवाद परमेश्वरको महिमा गर्नुभएको निम्ति। यहाँनिर यशायाह 35:10 पदले भन्छ, अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्, तिनीहरू सियोनमा गीत गाउँदै सियोनमा गाउँदै बस्नेछन् र सदा सर्वदाको आनन्द तिनीहरूको शिरको मुकुट हुनेछ भनेको छ। अनि तिनीहरूले रमाहट गर्नेछ भनेको छ। यो कुरो हुनको निम्ति तपाईँ अनि मैले के साँच्चै नै वचनमा जरा गाडेर खडा भएका छौँ? के तपाईँ अनि मेरो विश्वास परमेश्वरको वचनमा जरा गाडिएको छ? के तपाईँ अनि मेरो विश्वास परमेश्वरको वचनमा जरा गाडेर हामी आत्मामा खडा भएका छौँ? छैन भने आजको दिन हामी भन्नेछौँ, प्रभु म तपाईँको वचनमा मेरो विश्वास जरा गाडिनेछ अनि म मेरो विश्वासमा, आत्मिक विश्वासमा म खडा हुनेछु भनिकन आज बप्तिस्मा लिने दुई दिदीबहिनीहरूलाई पनि यो चुनौती। विश्वासमा धेरै ढलपलहरू आइपर्छ, विश्वासमा धेरै बाधाहरू आइपर्छ, सङ्गति जान मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, विभिन्न प्रकारको समस्याहरू आउँदाखेरि प्रभु त हो के हो भन्ने हुन्छ। तर म भन्न चाहन्छु, परमेश्वरको वचनमा रहनुहोस्, निश्चय नै तपाईँलाई परमेश्वरले रमाहट र आनन्द दिनुहुनेछ। आमेन। एउटा उदाहरण भनिकन म अन्त गर्नेछु। एकजना जवान भाइ पास्टर बाउसँग एकदमै सेवकामा हिँडिरहन्थ्यो रहेछ है। पास्टर बाउसँग सेवकामा जहाँ जाँदा पनि पास्टर बाउसँगै गइरहने, पास्टर बाउलाई नै पछ्याइरहन्थ्यो रहेछ। अनि उसलाई बिहा गर्ने इच्छा भएछ। अब त म ठुलो भएँ त हौ, पास्टर बाउले त मलाई भाइ बिहा गर पनि भन्दैन, अरे के हो? अनि ऊ पास्टर बाउसँग सेमिनारमा जाँदा, पास्टर बाउलाई बोलाउँदा सेमिनारमा जाँदाखेरि उसले त्यो मण्डलीमा यसो हेर्दो रहेछ, एकदमै राम्रो राम्रो केटीहरू देख्दाखेरि, राम्रो सुन्दरी सुन्दरी देख्दाखेरि है उसले भन्दैछ, यो केटी चाहिँ मेरो निम्ति करम हो क्या हो भनेर सोच्दो रहेछ। तर पास्टर बाउले फेरि जाउँ अब घर भनेर ब्याग बोकेर लग्यो। अनि सोध्दैन त पास्टर बाउले, भाइ तपाईँलाई सङ्गति कस्तो लाग्यो, त्यहाँको बहिनीहरू कस्तो लाग्यो, कहिल्यै नसोध्ने, बिहा गर भनेर पनि कहिल्यै नभन्ने, कहिल्यै बिहा गर भनेर नभन्ने रहेछ। अनि उसलाई साह्रो रिस उठेछ, पास्टर बाबु कति ब्याग बोकेर हिँड्नु, पास्टर बाबुको पछि पछि, पास्टर बाबुको पछि पछि कति हिँड्नु म है, उहाँको ब्याग बोकेर कति हिँड्नु भनेर निराश पनि भएछ। तर एक दिन यस्तो सिचुएसन आएछ, यस्तो समय आएछ, अनि पास्टर बाबुले भनेछ, भाइ अब तपाईँको बिहा गर्ने उमेर भयो, अब तपाईँले बिहा गर्नुपर्छ। अरे पास्टर बाबुले मेरो मर्मत बुझ्यो भनेर खुसी भएछ। खुसी भएर अन्त भन्यो, पास्टर बाबु अन्त केटी चाहिँ को कहाँ छ भनेर सोध्दैछ। केटी ऊ यहाँ छ भनेर चाहिँ देखाएछ। हेर्दा एकदमै मैलो है, लुगाहरू पनि त्यस्तो ड्रेसअप पनि राम्रो नगरेको, एकदमै मैला, एकदमै हेर्दा नै अब त्यो एकदमै बिथाएको देख्ने क्या, त्यस्तो केटीलाई देखाएछ। यो केटी एकदम राम्रो छ प्रभुमा, भाइ यो केटीलाई तपाईँले विवाह गर्नुहोस् अनि तपाईँहरू सेवकाईमा निक्लिनुहोस्। उसलाई रिस पनि उठेछ मनमा, यति राम्रो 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 केटीहरू त्यो सेमिनारमा जाँदाखेरि त्यो केटीहरू चाहिँ मलाई देखाएन पास्टर बाउले, यो बित्थाको केटी चाहिँ मलाई देखाउँदैछ बिहा गर भनेर। उसलाई मन दुखेछ क्या, यो पास्टर बाउले के भनेको मलाई, यस्तो बित्थाको केटी चाहिँ किन बिहा गर्नु लगाउँदैछ मलाई। अनि उसलाई रिस उठ्दै उठ्दै भए पनि कर परेछ, मङ्नी सङ्नी भयो, बिहा गर्यो। अनि बिहा गरिसकेपछि पास्टर बाउले पठाइदिएछ फिल्डमा। फिल्डमा पठाइसकेपछि झन् यस्तो अभेक जग्गामा पठाइदियो। अभेक जग्गामा पठाउँदाखेरि केही पनि छैन, सुनसान छ, केही कुरो छैन। अनि अन्तमा चाहिँ के भएछ भन्दाखेरि अब गाउँ बस्तीमा बगानमा अप्ठ्यारो जग्गामा पुगेछ। अनि पुग्दाखेरि चाहिँ ऊ चुपो लागिबस्छ, अब सेवकाईमा आएको, बस्ने ठाउँ छैन, पकाएर खाने भाँडा छैन, अब के गर्ने? अनि त्यो जो चाहिँ अब बिथाएको केटी देखाइदिएको थियो पास्टर बाउले है, त्यो केटीको विश्वास यति साह्रो विश्वास थियो रहेछ परमेश्वरमा। अब मलाई बिहा गरिदियो, म सेवकाईमा आएको छु है, मेरो श्रीमान र म सेवकाईमा निक्लेको छु, मेरो विश्वास छ प्रभु तपाईँको वचनमा जरा गाडेर खडा हुन दिनुहोस्, म चाहिँ तपाईँको वचनमा जरा गाड्न चाहन्छु अनि तपाईँको वचन अनुसार म खडा भएर तपाईँको काम गर्न चाहन्छु भनेर त्यो केटीले अठोट गरेको रहेछ। तर त्यो केटोले, जवान भाइले चाहिँ बुझेन रहेछ, यो पास्टर बाउले मलाई बिथाएको केटी बिहा गरिदियो भनेर चाहिँ उसलाई पुरा रिस उठिरहेको। अनि उसको श्रीमती देख्दा उसलाई रिस उठ्ने अरे, जब उसको श्रीमती देख्यो उसलाई रिस उठ्ने, किनभने हेर्दा पनि मैली देख्ने, राम्री पनि छैन है, मैली देख्ने, राम्री पनि छैन। अनि एक दिन त जब दुःखको समय आयो, दुःखको समय हुँदाखेरि चाहिँ त्यो केटीले के गरेछ, त्यो पास्टर बाउले बिहा गरिदिएको त्यो बुहारीले चाहिँ के गरेछ भन्दाखेरि आफ्नो श्रीमानले केही गर्न जान्दैन, पास्टर बाउको पछि पछि हिँडेको मात्रै, पास्टर बाउको ब्याग बोकेर पास्टर बाउसँग पास्टर बाउलाई सघाएको मात्रै। तर त्यो बिथाएको केटीले चाहिँ के गरेछ, सबै कुरोतिर भाँडाहरू बटुलेर अनि यसो हेर्छ, दाउराहरू बटुलेर अब के गर्ने त, अनि कताबाट के गर्ने, अनि अब ढुङ्गा सुङ्गा खोजेर चुल्हा बनाएर, दाउरा सौरा खोजेर चुल्हा बनाएछ, गाउँमा गएर भाँडा खोजेर आएछ। अनि गाउँको मानिसहरूले भन्छ हामी त यहाँ सेवकाई गर्न आएको, केही पनि छैन। गाउँको मान्छेले चामल पिठोहरू दिएछ। अनि हतार हतार त्यो बुहारीले, त्यो केटीले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ चुल्हा, ढुङ्गाको चुल्हा बनाएर दाउरा खोजेर हतार हतार भाँडा भात पकाएर त्यो कोलाको पत्ताहरू, केराको पत्ताहरू काटेर ल्याएर थाल बनाएर आफ्नो श्रीमानलाई दिएछ। आउनुहोस् अब हामी खाना खाउँ, किनभने हामी प्रभुको काममा छौँ, यहाँ अहिले हाम्रो निम्ति केही पनि छैन, हाम्रो परिवार छैन, आउनुहोस् हामी यहाँ बसेर के गरौँ, खाना खाउँ। त्यो केराको पत्तामा आफ्नो श्रीमानलाई पहिलो लगेर टक्राइदिएछ। उसको श्रीमान हेरेर त्यो मान्छे, त्यो जवान केटा हेरेर रुक्को रुक्कै गरेछ। अनि त्यति बेला उसले सोचेछ, अहो मैले त्यो राम्री केटी हेर्दाखेरि, मैले त्यो राम्री केटी मन पराएको त्यो केटीले हो भने त यो चुल्हा बनाउनु सक्थ्यो होला, यो दाउरा खोजेर आगो बाल्न सक्थ्यो होला, यो केराको पत्तामा ल्याएर मलाई भाग दिन्थ्यो होला। तर प्रभु तपाईँलाई धन्यवाद, यही केटी ठिक छ मेरो निम्ति, किनभने यो केटी तपाईँमा विश्वासयोग्य रहेछ, तपाईँको वचनमा खडा भएको केटी रहेछ, तपाईँको वचन अनुसार हिँड्ने केटी रहेछ, तपाईँको वचन अनुसार जिउने केटी रहेछ। प्रभु मेरो गल्ती भयो, तपाईँले मलाई क्षमा दिनुहोस्। अनि त्यति बेला जाने कि उसको श्रीमती चाहिँ कस्तो रहेछ, उसलाई कतिको माया गर्दछ, प्रभुको सेवकाईमा कतिको भिजेको रहेछ, प्रभुको काममा कतिको लागेको रहेछ भन्ने कुरो त्यति बेला उसले थाहा गर्यो। भन्नुको मतलब, यो उदाहरण भन्नुको मतलब तपाईँ अनि म पनि कोही बेला दुःखको बेलामा हामी भागी पठाउँछौँ, तर परमेश्वरको वचनमा हामी रहौँ। आमेन। परमेश्वरको वचनमा जब हामी रहन्छौँ भने नि समस्यामा, दुःखमा, कष्टमा पनि हामी परमेश्वरको वचनमा जरा गाडेर खडा हुन सकेका छौँ भने नि दुःख, समस्या, कष्टमा पनि हामी जिउन सक्छौँ। आमेन। दुःख कष्टमा पनि हामी जिउन सक्छौँ। बिमारको बेलामा पनि हामी परमेश्वरलाई धन्यवाद चढाउन सक्छौँ। अभावको बेलामा पनि हामी परमेश्वरलाई आराधना गर्न सक्छौँ। निराशको बेलामा हामी परमेश्वरको आराधना गर्न सक्छौँ। किन? किनभने हामी परमेश्वरको वचनमा खडा भए हुन सिकेका व्यक्तिहरू हौँ। अनि हामी समस्यामा पनि आराधना गर्न सक्छौँ, निन्दामा पनि परमेश्वरको आराधना गर्न सक्छौँ, खेदोमा पनि परमेश्वरको आराधना गर्न सक्छौँ। यसै कारणले गर्दा म चुनौती दिन चाहन्छु, प्रिय मित्र, तपाईँ अनि म चाहिँ परमेश्वरको वचनमा रहौँ, परमेश्वरको वचनमा जरा गाडौँ अनि हामी खडा हौँ। अनि हामी परमेश्वरको वचन भजनसङ्ग्रह 138:3 पदले भनेअनुसार हामी साहसी र आँटिलो बन्दै उहाँको राज्यमा अघि बढ्दैछौँ। यदि हामी परमेश्वरको वचनमा जरा गाडेको छैनौँ र उहाँको वचनमा खडा हुन सकेको छैनौँ, आफ्नो खुसीमा म त बिमार छु, म त समस्या छु, म त अभाव छु भनिरहेको छौँ भने यो घडी आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हौँ अनि भनौँ प्रभुलाई, आउनुहोस्, आफ्नो स्थानमा खडा हुनुहोस्, खडा हुनुहोस् न, उठ्नुहोस् न, आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हौँ अनि भनौँ प्रभुलाई, प्रभु आजदेखि उसो म यो निर्णय गर्न चाहन्छु, म साँच्ची नै तपाईँको वचनमा रहन चाहन्छु, म साँच्ची नै तपाईँको वचनमा जरा गर्न चाहन्छु, म साँच्ची नै तपाईँको वचनमा जरा गरेर तपाईँको वचन अनुसार म खडा हुन चाहन्छु। चाहे डाक्टरले जेसुकै भनोस्, चाहे अभावले जेसुकै भनोस्, चाहे समस्याले जेसुकै भनोस्, चाहे निन्दा गर्नेले निन्दा गरोस्, चाहे बाधा हाल्नेले बाधै हालोस्, ओ जेसुकै होस्, म तपाईँको वचनमा जरा गाडेर खडा हुन चाहन्छु। अनि समस्यामा पनि म तपाईँको आराधना गर्न चाहन्छु, दुःखमा पनि म तपाईँको आराधना गर्न चाहन्छु, अभावमा पनि म तपाईँको आराधना गर्न चाहन्छु, ओ कष्टमा, सङ्कटमा, समस्यामा पनि म तपाईँसँग बिन्ती गर्न चाहन्छु भनिकन आउनुहोस्, हाम्रो आँखालाई बन्द गरी केही छिन हामी प्रार्थना गरौँ। हालेलुया। रिबा सिकिरी गोरी बारा बारा बाबा स यन्दो रिबो रिबो रिबा रा बारा बाबा स। प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। प्रभु येशू तपाईँ हिजो आज सदासम्म एक समान हुनुहुन्छ। आज हामी मण्डलीलाई, हामी विश्वासीलाई तपाईँको वचनमा जरा गाडेर खडा हुनमा प्रभु तपाईँले हामीलाई सिकाउनुहोस्। तपाईँको वचन भन्छ 138:3 पदले भन्नुभए अनुसार तपाईँमा चाहिँ प्रभु म साहसी र आँटिलो बन्न सकौँ। ओ प्रभु, बिमारले मलाई कमजोरी नबनाएको होस्, दुःखले मलाई कमजोरी नभएको होस्, अभावले मलाई कमजोरी नबनाएको होस्, ओ खेदोले मलाई कमजोरी नबनाएको होस्, ओ विभिन्न प्रकारको समस्या र कष्ट दुःख बिमारले ओ तपाईँदेखि मलाई कमजोरी बनाएर टाढो नबनाएको होस्। तर आजको दिन हामी यो घोषणा गर्न चाहन्छौँ, हामी मण्डली मिलेर यी परिस्थितिहरूमा पनि तपाईँको वचन अनुसार रहेर तपाईँको वचनमा जरा गाडेर खडा भएर हामी साहसी र आँटिलो बन्न चाहन्छौँ। प्रभु हामीलाई तपाईँले बनाउनुहोस्, हामीलाई बढाउनुहोस्। हालेलुया। हामीलाई बढाउनुहोस्। हामी सबैजना मुख खोलिकन परमेश्वरलाई धन्यवाद दिउँ अनि भनौँ प्रभुलाई, प्रभु म तपाईँमा जरा गर्न चाहन्छु, तपाईँको वचनमा म जरा गर्न चाहन्छु भनिकन, तपाईँको वचन अनुसार म हिँड्न चाहन्छु, तपाईँको वचनमा म रहन चाहन्छु, तपाईँको वचनमा म खडा हुन चाहन्छु भनिकन। हालेलुया, हालेलुया। यशायाह 35:10 पदले भन्दछ, साँच्ची नै उहाँले जुन खुसी र आनन्द तपाईँ अनि मलाई दिनुभएको छ त्यो रमाहट चाहिँ सधैँभरि बनिरहेको होस्। एक दिन, दुई दिन, एक महिना, एक वर्ष मात्र होइन, तर सधैँभरिसम्म अनन्त अनन्तसम्म येशू परमेश्वरले दिनुभएको आनन्द र खुसी रमाहट चाहिँ बनिरहेको होस्। हालेलुया। ओ प्रभु, तपाईँले हामीलाई गदगद हुने गरी त्यो आनन्दले सधैँभरि भरिराख्नुहोस्। तपाईँको आनन्दमा हामी रमाउँदै तपाईँलाई धन्यवाद दिन सकौँ। येशू, हालेलुया।
हाम्रो कमजोरीहरूमा, हाम्रो समस्याहरूमा प्रभु तपाईँ हामीसँगै हुनुहुन्छ अनि हाम्रो जीवनबाट तपाईँ उच्च हुनुहोस्। Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord. धन्यवाद येशू, धन्यवाद येशू। आज हामी बहाना गरेर तपाईँदेखि टाढो हुन चाहन्छौँ। आज हामी विभिन्न प्रकारको समस्याहरूलाई देखाएर तपाईँको उपस्थितिदेखि हामी भाग्न चाहन्छौँ। तर प्रभु तपाईँ भन्नुहुन्छ, हेर म तँलाई साहसी र आँटिलो बनाउनेछु, म तँलाई आनन्दले गदगद पार्नेछु भनिकन तपाईँ भन्नुहुन्छ। प्रभु तपाईँको वचनले सिकाए अनुसार, तपाईँको वचनले भन्नुभए अनुसार आज हामीलाई जिउन दिनुहोस्। Thank you Lord, thank you Lord. प्रभु तपाईँ हामीसँग यो समय बोल्नुभएको निम्ति धन्यवाद येशू, तपाईँलाई धन्यवाद। हाम्रो आत्मिक जीवन सधैँभरि बढेर गएको होस्। हाम्रो आत्मिक जीवनले चाहिँ प्रभु समस्यालाई हेर्ने होइन, हेर्दैन। हाम्रो आत्मिक जीवन जब बढ्दै जान्छ दुःखलाई हेर्दैन। हाम्रो आत्मिक जीवन जब बढ्दै जान्छ खेदोलाई हेर्दैन। तर प्रभु तपाईँले हामीलाई साहसी र आँटिलो पार्नुहुन्छ। धन्यवाद प्रभु तपाईँको वचनको निम्ति, यो मध्य दिनमा तपाईँ हामीसँग बोल्नुभएको निम्ति धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Lord, thank you Lord, thank you Lord. परमेश्वर पिता तपाईँलाई धन्यवाद तपाईँको वचनको निम्ति। साँच्चै नै हामीलाई वचनमा जरा गाडेर खडा हुन दिनुहोस् अनि तपाईँले दिनुभएको अनन्तको आनन्दमा हामी गदगद हुँदै तपाईँलाई धन्यवाद दिन सकौँ। त्यो अनन्तको आनन्द चाहिँ कसैले पनि खोसेर नलगेको होस्। प्रभु हामी यही प्रार्थना गर्छौँ, न त रोगले, न त बिमारले, न त कष्टले, समस्या सङ्कटले, कुनै पनि कुरोले खोसेर नलगेको होस्। प्रभु हामी यही प्रार्थना गर्छौँ। तर तपाईँमा हामी साहसी र आँटिलो भएर तपाईँको राज्यमा अघि बढ्न सकौँ। धन्यवाद प्रभु तपाईँको वचनको निम्ति, सबै कुरोको निम्ति तपाईँलाई धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। हुन्छ, बस्नुहोस्, तपाईँहरू बस्न सक्नुहुनेछ। हामी साप्ताहिक सूचनालाई हामी सुन्नेछौँ।